अब अघिको पार्टमा हामीले तपाईँको बायसको सिग्नलसम्म हेऱ्यौँ होइन। अघिको पार्टमा हामीले बायसको सिग्नललाई देख्यौँ। अब म यसमा चाहिँ अनको सिग्नल छैन, मैले अनको सिग्नल देखिरहेको छैन हो।
छैन।
कुनै कुनै अवस्थामा मैले के भनेको छु भने यदि यत्रो सप्लाई बनिरहेको छ भने यो सप्लाईको अवस्थामा तपाईँ कहिले काहीँ के हुन्छ, तपाईँको बायसले पनि तपाईँको प्रब्लम दिन्छ। ग्राफिक्स चिप सर्ट भयो भने प्रब्लम हुनसक्छ। कुनै पनि चिपहरू चाहिँ सर्ट चाहिँ हुनु भएन। अब म पहिला कन्फर्म गर्छु मेरो चिपहरू सर्ट छ कि छैन, मैले त्यो कुरालाई कन्फर्म गरिदिन्छु। अब म सुई मैले तपाईँलाई जसरी सिकाएको छु त्यो अनुसार तपाईँले पनि गर्न सक्नुहुन्छ। मेरो पिसिएच ओके छ,
ओके छ।
ठिक छ पिसिएच हो। अब म ग्राफिक्सको सप्लाई हेर्छु। ग्राफिक्सको सप्लाई पनि मेरो रेडी छ।
बन्द।
भनेपछि अब यो अवस्थामा मेरो यो सप्लाई सबैतिर लगभग बनिरहेको अवस्था छ र यसले भोल्टेज जहाँ जहाँ जेनेरेट गर्नुपर्ने हो भोल्टेज जेनेरेट अफ कन्डिसनको गरिरहेछ। तर यो बेलामा यसले स्विचिङको सिग्नल दिन सकेन, स्विचिङको ट्रिगरिङ दिएन। अब हामीले यसको बोर्डको सर्किट डायग्रामबाट पनि हेर्छौँ होइन। अब सर्किट डायग्रामबाट हेर्नुभन्दा पनि पहिला तपाईँले प्रब्लम फाइन्ड आउट गर्ने तरिका चाहिँ अब मलाई यो बोर्डमा यसरी सबै सप्लाई बनिसकेपछि मैले एकचोटि के गर्छु, मैले जति तपाईँलाई लेखाएको सप्लाई जति तपाईँको यसमा तयार भएको अवस्था छ। अब यो भइसकेपछि मैले तपाईँको यो मेरो इएनई अथवा कन्ट्रोलर प्रोग्रामर होइन, तर कन्ट्रोलर प्रोग्रामर नभए पनि यदि कन्ट्रोलर प्रोग्रामर छ भने त यसमा तपाईँको 100% सम्झिनुहोस् बायस नै खराब हुन्छ।
बायस।
तर कन्ट्रोलर प्रोग्राम नभए पनि मलाई लाग्छ यो बायसले स्विचिङ चाहिँ दिएको छैन यसमा, किनकि बायसले जुन स्विचिङको सिग्नल दिनुपर्ने हो त्यो सिग्नल निक्लेको छैन। त्यो भएर हामी एकचोटि चाहिँ यसलाई चाहिँ बायस गरेर हेर्न खोज्छौँ है। अब यसलाई चाहिँ एकचोटि बायस गरी हेर्छौँ। अब बायसको सिग्नल चाहिँ मैले अब बायस डाउनलोड गर्छु। अब तपाईँले पैसा तिर्न सक्नु, पैसा तिरेर खोल्नु पऱ्यो एउटा, अब नभए कुनै कुनै फ्रीमा पाउँछ। मैले हिजो .exeलाई कन्भर्ट गर्न पनि सिकाएँ, बायस धेरै भएकोलाई काट्न पनि सिकाएँ।
काट्न।
अब तपाईँको यहाँनिर मैले एउटा के गरिदिन्छु, यसलाई चाहिँ हामी टोटल्ली पर्फेक्ट डायग्नोसिस गरेर यसलाई चाहिँ निकाल्छौँ। अब एकचोटि म यसको बायसको मोडल नम्बर हेर्छु मैले र मैले डाउनलोड गर्छु। नेटको लाइन जोड्दैछु म। हाम्रो यो धेरै दिनदेखि डायग्नोसिसमा अड्केर बसिरहेको ल्यापटप हो यो, हाम्रो यो चौधरी भाइको होइन।
हो।
चौधरी भाइ आइदिएन आज।
आज फेरि उही ल्यापटप वाला चाहिँ आइदिएन होइन। ल ठिक छ, अब हामी जान्छौँ। एकचोटि म खोल्छु। म यसमा हाम्रो खाता छ, अब भिनाफिक्समा गएर मैले डाउनलोड गर्छु।
भिना फिक्स।
तपाईँले यहाँबाट चाहिँ पर्चेज गर्नुपर्छ। तपाईँलाई फ्रीको वेबसाइटमा तपाईँले सपोर्टिङमा जानुभयो, सपोर्ट साइडमा हिजो मैले देखाएको थिएँ फ्रीमा कहाँ गएर पाउँछ। यो चाहिँ तपाईँको यसमा डाइरेक्ट बिन फाइल पाउँछ होइन। अलि ह्याङ भयो नेट। अब म यसको मोडल अनुसार बोर्डको खोज्छु। आतिनु भएन, कतिजना झुन्ने छन् र नेट त स्लो छ त, कस्तो स्लो भयो त। ल अचम्मै लाग्यो त, फटाफट खुल्नुपर्ने यार, अचम्मै लाग्छ त।
आयो।
यसलाई चाहिँ म लगइन गर्छु। अलायन्स ल्यापटप 123 छ, पासवर्ड हान्छु म। खुल्यो, अलायन्स भन्ने खुल्यो। अब मैले यहाँ गएर सर्च गर्छु।
Model number.
अब यसको मोडल नम्बर हान्छु 11282
Sir model
1111282-1। कहिलेकाहीँ यो मोडलले नआउन पनि सक्छ, यो मोडलले आएन भने सिधा ल्यापटपको मोडल नम्बर हान्ने होइन। यदि यो मोडलले ल्यापटप आयो भने चाहिँ यही मोडलले खोज्ने। अहिले हामीले के खोज्दैछौँ, बायसलाई खोज्दैछौँ होइन।
बायस।
अब हामी बायस गरेर हेर्छौँ। अब तपाईँले यहाँनिर धेरै आयो होइन, धेरै आइसकेपछि अब मैले
धेरै छ।
Dell BIOS
तपाईँको डेल बायस 42 20 24 20 24 20 रहेछ मोडल होइन, 34 20 रहेछ सरी। अब तपाईँको यहाँनिर 11281 होइन,
24 20।
dash one
11281 यो रहेछ हाम्रो। यसलाई चाहिँ मैले डाउनलोड गर्छु है। यसलाई WinRARमा आयो, मैले डाउनलोड गर्छु, सेभ गर्छु। डाउनलोड यहाँ भइरहेको छ, तर धेरै स्लो छ नेट आज।
भइरहेछ।
भइसक्यो हो? ए भइसकेछ नि, तलको हेरिरहेको मैले। यसलाई म कपी गर्छु, यहाँ जान्छु, मैले सी ड्राइभमै राख्छु अहिले, यसलाई फोल्डर गर्छु, 42 20 राख्छु, यसलाई इन्टर गर्छु, कन्ट्रोल भी गर्छु, यसलाई म एक्सट्र्याक्ट here गर्छु। ठिक छ, मेरो 8 MB को बायस रहेछ होइन। यसलाई म प्रोपर्टिजमा जान्छु, 8 MB छ बायस। ठिक छ, अब मैले 8 MB bias भइसकेपछि तपाईँको अब यसलाई मैले के गर्छु, रिड गर्न खोज्छु होइन। अब रिड गर्नलाई पहिला हामी
बाइस निकालिदिन्छ।
बायस।
केटा हल्ला
बायसलाई रिमुभ गर्ने अड गरिदिनुहोस्, यता अन गर्नुहोस्, त्यहाँबाट
त्यो होइन हो, यताको यही हो क्या यो।
बायस निकालेँ, म अफ गर्छु। अब म प्रोग्रामर जोड्छु, म जुनबाट गरे पनि हुन्छ, RT80बाट गरे पनि हुन्छ, म नर्मलबाट गरे पनि हुन्छ होइन। हाम्रो अहिलेको 16 MB bias चाहिँ यसबाट प्रायः हुँदैन, तपाईँको कुनै कुनै हुन्छ तर प्रायः चाहिँ हुँदैन। 16 MB बायसलाई यो चाहिन्छ र इसी प्रोग्रामिङ बायसलाई चाहिँ सबभन्दा बेस्ट भनेको ENID programmer हो है। यो पनि हामी एकचोटि हेर्छौँ यसको। पहिला हामी यसैलाई फल्ट फाइन्डिङ गरौँ। पिनहरू मिलाइदिनुहोस्। मेरो सेटअप यहाँ छ, सेटअप खोल्छु, चिपलाई डिटेक्ट गराउँछु,
स्टार्ट।
चिप पनि डिटेक्ट गरेँ मेरो। अब म पहिला यसलाई रिड गरिदिन्छु।
पढ भन्छु, रिड पनि गर्दैछ।
अब हामीले जस्तो डायग्नोसिस अनुसार अथवा हामीले बनाएको डायग्राम अनुसार हुँदो रहेछ भने बायसमा प्रब्लम भयो भने अब तपाईँको ल्यापटपले चाहिँ अनको सिग्नल दिनै पर्छ। यदि यस्तो केसमा ल्यापटप आयो भने चाहिँ तपाईँको के हुनसक्छ भन्दा ल्यापटपले तपाईँको बायसले त्यसरी इरर दिएर आएको ल्यापटप हो भने चाहिँ तपाईँको के हुन्छ भन्दा तपाईँको 1 1 कहाँ छ,
ऊ यहाँ छ सर
कहाँनिर?
त्यही डेस्कटप माथि छ।
डिस्प्ले यता हटाउनु छोप्यो त्यसलाई।
अब यो मैले भर्खर यसको बायस सेभ गरेँ, म हेर्न चाहन्छु कि यो 8 MB हो कि होइन।
प्रपर्टिज।
यो पनि 8 MB हो होइन। अब मैले डाउनलोड गरे पनि 8 MB कै बायस हो तपाईँको। अब मैले यसलाई इरेज गरिदिन्छु। कहिलेकाहीँ के हुन्छ भन्दा पुरानो बायस भएन भने चाहिँ तपाईँको कहिलेकाहीँ तपाईँलाई इरर आउन सक्छ, डाउनलोड गरेका बायसहरू खराब हुन सक्छन्। अब म ब्ल्याङ्क चेक गरिदिन्छु। अब यसलाई चाहिँ म लोड गर्छु फाइललाई मेरो कम्प्युटरभित्र, सी ड्राइभभित्र 4220 भन्ने भित्र यहाँनिर कोर i5 को ल्यापटप हो होइन। अब मैले यसलाई प्रोग्रामिङ गरिदिन्छु। आज धेरै केटाहरू आएनन् होइन, बन्दको पुरै प्रभाव लाग्यो। म भेरिफाई गर्छु। कहिलेकाहीँ भेरिफाईमा इरर आउन सक्छ, भेरिफाईमा इरर आयो भने पनि काम गर्दैन त्यसले। तपाईँ पर्फेक्ट सबै ठाउँमा पर्फेक्ट पर्फेक्ट आउनुपर्छ।
यहाँ भेरिफाईमा इरर देखाइदियो भने के गर्ने सर?
फाइल मिलेन।
फाइल अर्को फाइल
ए फाइल मिल्ने।
अब यसलाई चाहिँ मेरो काम भयो। अब म ल्यापटपमा हाल्छु। ठुलो एयरमा खेलाउने बानी नबसाउन्जेली चाहिँ सकभर एयर अलिक कम गरेर खेलाउने। बानी बसिसकेपछि चाहिँ तपाईँले एयर जत्रो गरे पनि तपाईँ कन्ट्रोल गर्न सक्छ। पहिला मेन कुरा तपाईँ आफू कन्ट्रोलिङमा हड्कनलाई कन्ट्रोल गर्न सक्नु पर्यो होइन।
ए
किनकि कन्ट्रोल भएन भने जस्तो यहीँनिर तपाईँको रेसिस्टेन्स छ होइन, रेसिस्टर यहीँनिर छ, यो रेसिस्टर उड्यो भने तपाईँको सप्लाई नै ब्रेक हुन्छ, यो रेसिस्टर उड्यो भने।
यो पनि
अब मैले यति गरिसकेँ हो। अब म एकचोटि यसलाई हेर्न चाहन्छु। डिसिमिटर यता दिनुहोस्। भयो भयो। अब म यति भइसकेपछि बायस मैले हालेँ। अब मेरो बायसको सिग्नलले रोकिरहेको रहेछ भने मेरो ल्यापटप चाहिँ के हुनुपर्छ, अब ओके कन्डिसनमा आउनुपर्छ। मेरो ल्यापटप अन भइसक्यो हो, मेरो एम्पियर उठिसक्यो।
अन भइसक्यो।
अब मेरो जुन त्यो एम्पियर उठिरहेको छ त्यो कन्डिसनमा चाहिँ मेरो अब मैले तपाईँलाई यसको बारेमा टोटल्ली पढाउँछु तपाईँको होइन। अब यसमा चाहिँ हामी अब बायसले काम गर्यो किनकि अघिसम्म अन थिएन, अब ल्यापटप अन भयो भनेपछि अब म एकचोटि ऱ्याम हाल्छु र डिस्प्ले पनि जोड्छु एकचोटि।
अन थिएन।
चौधरी भएको भए खुब खुसी हुन्थ्यो, के गर्नु होइन।
तर नि खुसी भइहाल्छ नि त सर भनिसकेपछि।
अब यहाँनिर हेर्नुहोस्, अब ल्यापटपले के गर्नुपर्छ, डिस्प्ले दिनुपर्छ। सिपियु तात्यो, अब यसले 100% डिस्प्ले दिन्छ, दियो, डिस्प्ले आयो होइन।
दियो।
ल्यापटप यसरी चाहिँ डायग्नोसिस हुन्छ। यसरी चाहिँ तपाईँले लेखेको कुरा प्रब्लम फाइन्ड आउट गर्ने तरिका जुन मैले बताएको छु त्यो अनुसार हिँड्नुभयो भने ल्यापटप डायग्नोसिस गर्न केही पनि गाह्रो छैन, यसरी बन्छ। यो कुनै तपाईँको नाटकीय शब्द होइन होइन। जुन तहले तपाईँलाई मैले जुन तहले लेखाएको छु, जुन तहले गराएको छु त्यही तहले नै मैले सिग्नलहरू चेक गरेको होइन। अझ हामीसँग अझ असिलोस्कोप हामीले पढ्नै बाँकी छ, अझ असिलोस्कोपबाट ट्याक ट्याक ती सिग्नल चेक गरेर गर्ने हो भने तपाईँको ल्यापटपको डायग्नोसिस उति बेलै र उतिखेरै हुन्छ तपाईँको, त्यति गाह्रो होइन। तर मेन कुरा मैले जुन डायग्रामहरू लेखाएको छु त्यसमा सर्किटको पाथमा चाहिँ हिँड्ने र यो कुरा चाहिँ बन्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई लेखाएको कुरा पनि कन्ठ हुनु पर्यो तपाईँको।
हिँड्नु पऱ्यो।
अब यति भइसक्यो, अब ल्यापटप तपाईँको मजाले डिस्प्लेले काम गर्यो। डिस्प्लेको बायसको कुरा पनि यही हो होइन। बायसमा प्रब्लम आउँदा पनि तपाईँको कुनै कुनै ल्यापटपहरू अन हुँदो रहन्छ होइन। र जुन सिग्नलहरू बायस बिना पनि सिग्नलहरू कुन कुन बन्दो रहेछ भनेर पनि हामीले देखियो। र बायसको सिग्नलले प्रब्लम दिँदा पनि के हुँदो रहेछ, ल्यापटप अन हुँदो रहेछ या हुँदो रहन्छ होइन। मैले दुईवटा कुरा लेखाएको थिएँ तपाईँको, यो सेक्सनहरू बन्यो भने ल्यापटपमा बायस प्रब्लम, यो सेक्सन बन्दाखेरि यो सेक्सनले अन गर्न दिएन भने बायस प्रब्लम, जुन कुरा गरिएको थियो त्यही कुरा आज हेरियो होइन त। ल यति हो। अब यसमा चाहिँ हामी अब यसरी चाहिँ यो तले चाहिँ डायग्नोसिस गर्न सकियो भने चाहिँ तपाईँको ल्यापटपको बायसको डायग्नोसिस हुन्छ। अब कहिलेकाहीँ तपाईँले उतापट्टि गर्दाखेरि EXE फाइलहरू चाहिँ तपाईँको के हुन्छ, तपाईँको EXE file आयो भने चाहिँ तपाईँले कन्भर्ट गर्ने तरिका सिक्नुभयो, धेरै फाइल आयो भने त्यसलाई घटाउने तरिका सिक्नुभयो होइन, र बायस रिड गरेर पनि हेर्नुभयो।
घटाउने।
सक्को।